अहिले हेमन्त डाँगीज्यूले सिँचाइको लागि धेरै राम्रो काम गर्नुभएको छ भन्ने चाहिँ सुनाइ छ। म त्यसको लागि पनि उहाँलाई स्वागत गर्न चाहन्छु है त।
जस राम्रो छ काम,
राम्रो छ, जे होस् उहाँले एकदमै प्रभावकारी काम गर्नुभएको छ। सिँचाइ अध्यक्षको नाताले हामीलाई पनि उहाँले त्यही तरिकाले हेर्नु भएको छ।
समग्र रूपमा हेर्नु भएको छ।
सबैलाई सहज होस्, दुवैतिर निकास र विकास चाहिएको। हामीलाई निकास र विकास हुन सकेन भने चाहिँ हामीले काम गरेको अर्थ नै म देखिरहेको छैन क्या। दुईवटा मौजा बसेर हिँड्ने हो, आफ्नो कार्यकालमा चाहिँ कसरी सम्पन्न काम गर्ने छोडिदियो, अर्को मान्छेलाई चाहिँ राम्रो मान्छे आउने। अब चुनौतीको विषय छ यहाँ। अब किनभने चाहिँ हाम्रो मैले यहीँबाट भनिरहेको छु, हाम्रो जम्मा 3 करोड 2 करोड 39 लाखको काम हुँदैछ, हाम्रो अझ 3 करोड 41 लाखको काम हुने बाँकी नै छ अझ।
हेमन्त डाँगी चाहिँ कुलो नालो अध्यक्ष भएपछि यहाँ धेरै सुविधा भइरहेको छ। उहाँ चाहिँ किनभनेपछि राति 3 बजे, 2 बजे, 4 बजे, 5 बजे, 1 बजे, 12 बजे किन होला उहाँ चाहिँ पानी चाहिँ अलिकति कहीँ खराब भयो भने उहाँ जात त्यसरी खट्नुहुन्छ।
यो पद ठुलो कुरा होइन कि, मैले यो पद ठुलो कुरा भन्दैन। पद भनेको के हो भन्दा पदलाई बुझ्नु पर्यो। म बस्तीको लागि मानव चाहिँ मलाई अध्यक्ष बनाइदिएको अरे, मेरो योजना र भिजन लिएर पो काम गरिरहेको छु त। योजना छैन, भिजनै छैन भने कसरी काम हुन्छ त? यो काम सम्पन्न हुन्थ्यो त।
मेरो शुभ नाम देवबहादुर पुन मगर, म 3 नम्बर सानजाना गाउँपालिका 3 नम्बर वडाको वडा सदस्य।
वडा सदस्य।
हजुर
यो तपाईँको यहाँ एउटा यो सिँचाइ छ नि उपभोक्ता, के नाम ठ्याक्कै यसको?
हजुर हजुर। यो बस्ती खोला सिँचाइ
बस्ती खोला सिँचाइ जल उपभोक्ता यो छ होइन?
जलवायु समितिको मानौँ न एउटा योजना।
जसो त्यो कुलाबाट तपाईँको सिँचाइ हुन्छ कि हुन्न? तपाईँको त्यहाँ कतिको छ, के छ?
यो त अहिलेसम्म मेरो देखाइमा चाहिँ राम्रै छ कि प्रभावकारी छ। अब राम्रोलाई राम्रै भन्नुपर्ने हुन्छ, अब नराम्रै भन्नुपर्छ। अब यताउता मैले यसो कुरा बुझ्दाखेरि अहिले हेमन्त डाँगीज्यूले सिँचाइको लागि धेरै राम्रो काम गर्नुभएको छ भन्ने चाहिँ सुनाइ छ। म त्यसको लागि पनि उहाँलाई स्वागत गर्न चाहन्छु है त।
जस राम्रो छ काम,
राम्रो छ, जे होस् उहाँले एकदमै प्रभावकारी काम गर्नुभएको छ। सिँचाइ अध्यक्षको नाताले हामीलाई पनि उहाँले त्यही तरिकाले हेर्नु भएको छ।
समग्र रूपमा हेर्नु भएको छ। के छ हिजो समस्या के थियो, आज अझ के भइदियो हुन्थ्यो जस्तो छ तपाईँको, के छ त्यसमा?
अब समस्या त हिजोको समस्या र आजको समस्याहरू तुलना गर्दा त धेरै अन्तर भइसक्यो, धेरै विकास भइसक्यो होइन। धेरै जनतालाई धेरै सेवा सुविधा धेरै भइसक्यो। हामीलाई चाहिएको त्यही नै हो जनतालाई। हेर्नुहोस् सर, अरू के सर भन्नुपर्ने? हाम्रो 3 नम्बरको जति उपभोक्ता छन् नि, उहाँहरूकै कमी कमजोरी देखेँ मैले। किनभने उहाँहरूले नि सल्लाह सुझाव लिनुपर्ने थियो, यो गर्दा ठिक होला, यो गरौँ है भनेर हाम्रो के अरे जो सिँचाइको अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँसँग चाहिँ सल्लाह परामर्श लिनुपर्ने, त्यसमा अलिक कमी कमजोरी देखेँ मैले हामी 3 नम्बर वडाको।
ओडावासीको नै कमजोर देख्नुहुन्छ।
हजुर हजुर हजुर।
यसमा ओडाले चाहिँ सिँचाइलाई अथवा चाहिँ यसरी जानुपर्छ उसरी जानुपर्छ भन्ने किसिमको चाहिँ ओडालाई त त्यो कुराहरू थाहा थियो। जस्तै ओडाले ठुलो कुलो माध्यमबाट चाहिँ यो पूर्व बाखर र पश्चिम बाखरको लागि चाहिँ सेवा दिन प्रवाह गर्न सकिन्छ भन्ने कुराहरू वडा अध्यक्ष तथा तपाईँहरू वडा सदस्यहरूलाई त्यो कुराको जानकारी थियो होला नि।
त्यति त्यो यस्तो भयो सर, त्यति स्पष्ट हामीलाई जानकारी पनि भएन होइन।
तपाईँहरूले समन्वय गरिदिँदा हुन्थ्यो कि नै?
पहिले नै हामीलाई जानकारी गर्नु पर्थ्यो होइन, यसो यो तरिकाले जाउँ है भनेर हामीसँग सल्लाह सुझाव माग्दा राम्रो हुन्थ्यो होला। त्यति सल्लाह सुझाव मागेको जस्तो मैले मानिनँ उपभोक्ताबाट है। त्यस कारणले मैले के देखेँ भन्दाखेरि उपभोक्ताको पनि कमजोरी देखेँ मैले यसमा।
उपभोक्ता कमजोर देखिएको छ।
हजुर हजुर।
अहिले हाम्रो पहिलो चरण चाहिँ 1700देखि 2000 मिटर सम्पन्न हुन्छ। यो बहुवर्षीय योजना हो, 18 महिनामा सम्पन्न भइसक्यो बस्ती। अहिलेसम्म ठ्याक्कै नाफेको अवस्था छैन। गत वर्ष 80-81को विनियोजित भएको त 45 लाख 48 लाख मध्येमा 253 मिटर चाहिँ सम्पन्न भइसक्यो। 6वटा डरपसहित है, डरप 600 मिटरको 6वटा डरपसहित 253 मिटर चाहिँ सम्पन्न भइसक्यो। अहिले फेरि त्यसलाई चाहिँ निरन्तर दिने क्रममा अब त्यहाँदेखि दक्षिणतिर जहाँसम्म जान्छ त्यो सबैलाई हाम्रो लक्ष्य भनेको जुम्लीखोला साउनी पानी सहकारी त्यहाँ जोड्ने। पहिला हामीले कुलो निर्माण जो 253 मिटर कुलो निर्माण गर्ने क्रममा हामीले समन्वय गर्न खोजिरहेको थियौँ उपभोक्तासँग। उहाँहरूले चाहिँ हाम्रो दुवैतिरको भाग चाहिँ छुन नदिएको अवस्था थियो है, विवाद थियो। गाडी पनि हामीले गाडी ब्याक गरेर नै ल्याएर निर्माण गरेको अवस्था थियो। हामीले स्टोर गर्ने ठाउँ पनि थिएन। हामीले माथि चाहिँ एकजना बुवा आमा हुनुहुन्छ माथि, उहाँहरूको जग्गामा हामीले स्टोर गरेर त्यो हाम्रो त्यो मेटेरियलहरू यहाँ ल्याउनु पर्ने बाध्यता थियो। त्यसले गर्दाखेरि यहाँको उपभोक्ता नै अलिक कमी कमजोरी नै देख्छु म। सब मैले भूमिका निर्वाह गर्न खोजेको पक्कै पनि हो, यो नै सबैलाई सहज होस्, दुवैतिर निकास र विकास चाहिएको हामीलाई। निकास र विकास हुन सकेन भने चाहिँ हामीले काम गरेको अर्थ नै म देखिरहेको छैन क्या। दुईवटा मौजा साउनी प्लस जुम्ती मौजा, लगभग सोमतिङ होला 400 हेक्टरको हाराहारी यो हाम्रो बनकुली चाहिँ बस्ती सबै चाहिँ पूर्व भागको पश्चिम भागको सबै मिलाएर चाहिँ भ्यापुरसम्म जाँदाखेरि अनुमानित चाहिँ 200 सबै गरी 600। यसमा त कल्पना पनि गर्न सकिँदैन, किनभने चाहिँ पानी बर्खाको टाइममा यो साल नै हामी अनुभव गऱ्यौँ। अलिक खडेरीले गर्दाखेरि तन्त्र पानी नै गयो बर्खाको समय साउन महिना जब चाहिँ ठुलो पानी पऱ्यो, बर्सात भयो, अनि मात्र पानी थियो।
नाम?
मेरो नाम नवीन थापा।
पहिले कतिको समस्या थियो जब यो नाला नहुँदा, यो काम नहुँदाखेरि कतिको समस्या थियो पहिला, कति समस्या भोग्नु परेको थियो?
सिँचाइको।
पहिला त धेरै समस्या थियो, सबै लगिदिन्थ्यो कि बाँडहरू त फेरि वन गएर निस्याउला काटेर हालेर लग्नु पर्थ्यो।
हजुर।
अहिले चाहिँ धेरै राम्रो भएको छ।
यो कुन खोला हो यो?
बस्ती खोला
ए
धेरै ठुलो आउँछ यो बर्खामा?
आउँछ, सकिन सरकार ठुलो आउँछ।
ए।
जस्तो अहिले हेमन्त दाई अध्यक्ष हुनुहुन्छ यहाँको, कतिको सहज भयो तपाईँलाई यो उहाँ आएदेखि काम गर्न सहज भएको छ विकासमा, यो यसमा अन्य क्षेत्रमा जस्तो तपाईँलाई अप्ठ्यारो पर्दाखेरि पानीकोमा कतिको सहज गर्नुभएको छ उहाँले?
मैले यहाँ अध्यक्ष बनेदेखि हामीलाई धेरै राम्रो भएको छ। यहाँले सालकै बजेट लिइरहनुहुन्छ र यो कुलो पनि मर्मत भइरहेछ, हर साल मर्मत भइरहेछ, काम राम्रो भइरहेछ।
दाइ हामी यो यहाँ काम गर्दै हुनुहुन्छ तपाईँले होइन, यो पानी युज हुन्छ तपाईँको खेतमा, बारीमा युज हुन्छ कि हुन्न? हुन्छ। ए कस्तो थियो पहिला समस्या कतिको थियो, अहिले कतिको राम्रो भएको छ, के छ दाइ?
पहिला समस्या थियो, अहिले धेरै राम्रो
राम्रो भएको छ। जस्तो पहिला अहिलेमा हेमन्त डाँगी यसको नेतृत्व गर्दै हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, कतिको फरक भएको छ, उहाँले कतिको काम गरे जस्तो लाग्छ, के छ, के भन्नुहुन्छ?
नै गरे जस्तो, राम्रै गरे जस्तो।
राम्रै गर्नुभएको छ। कतिको खटिनुहुन्छ फिल्डमा आउने हेर्ने अरू बेला कस्तो के छ उहाँहरूलाई?
आउनुहुन्छ, आउनुहुन्छ।
काम सबै राम्रो ठिक छ?
हजुर ठिक
के भन्न चाहनु, सुझाव के छ उहाँलाई?
ठिकै छ, राम्रै गर्नु होला, राम्रो गर्नु भएको छ।
माथि पनि काम भइरहेको रहेछ, यो तल पनि भइरहेको छ, यो फरक फरक हुँदा यो के हो?
हजुर फरक पऱ्यो, किनकि चाहिँ हाम्रो चाहिँ माथि मतलब ठुलो कुलाको बाँध भयो, त्यहाँबाट चाहिँ चुहेको पानीलाई व्यवस्थापन गर्नलाई सानो कुलो भएर यो हाम्रो सुहानी बेलाको सानो कुलो भन्छौँ हामी यसलाई चाहिँ पानी तटबन्धन गरेर पानी चाहिँ निकास गर्नको लागि चाहिँ हाम्रो दुइटै कुलाबाट सञ्चालन हुन्छ। किनभने यो पनि जुम्मीको पनि हो, त्यो पनि जुम्मीको पनि हो, तर चाहिँ रोकेको हो यो हाम्रो हिउँदे सिँचाइको लागि। पहिला त्यहाँ सानो पहिला त्यहाँ त्यो पक्की कुलो नहुन्जेलसम्म चाहिँ त्यहाँबाट नभएर यहाँबाट सञ्चालन हुन्थ्यो। अहिले त्यहाँ पक्की रहेछ, त्यहाँबाट पनि सञ्चालन भइरहेछ, प्लस यहाँबाट पनि भइरहेछ, पानी गइरहेछ।
यहाँबाट पनि भइरहेको छ है। अनि जस्तो दाइ कस्तो अलिकति तपाईँहरू त विभिन्न पार्टी दल आबद्धबाट हुनुहुन्छ, त्यसमा मैले बुझेअनुसार पहिला सोद्धाखेरि कतिको सहज गर्नुहुन्छ उहाँहरूले, कतिको काम गर्दा सहज हुने रहेछ, चुनौती कतिको रहेछन्, फरक फरक आबद्ध पार्टीबाट भएर काम गर्नको चुनौती के रहेछ?
यस खोरको धारमा हिँड्नुपर्ने अवस्था छ। सचेत नागरिक भएर सचेत भएर काम गर्ने हो। यति त्यो हामीले गर्न सकेन भनेपछि कतिखेर को मेटिन्छ थाहा हुँदैन। मेट्नलाई मेटाउनलाई धेरै भरपुर प्रयास गर्नुपर्छ। यसो बचेर हिँड्ने हो। आफ्नो कार्यकालमा चाहिँ कसरी सम्पन्न काम गर्ने छोडिदियो, अर्को मान्छेलाई चाहिँ राम्रो मान्छे आउने। अब चुनौतीको विषय छ यहाँ। अब किनभने चाहिँ हाम्रो मैले यहीँबाट भनिरहेको छु, हाम्रो जम्मा 3 करोड 2 करोड 39 लाखको काम हुँदैछ, हाम्रो अझ 3 करोड 41 लाखको काम हुने बाँकी नै छ अझ है।
कुलोहरू त केही कमजोरी गल्ती भएपछि त्यही भन्ने, मैले त्यही भन्ने।
5 करोड 80 लाखलाई हामीले माइनस गर्दा 3 करोड 39 लाख 2 करोड 39 लाख त के हो। अब हाम्रो बचेको पैसा भनेको 3 करोड 61 लाख छ। अब आउने मान्छेले त्यसमा टेकेर काम गर्ने हो। कता कता सुनिन्छ, योजना बेचेर पनि अन्यत्र पलायन हुन्छ, त्यो देखेको पनि छु मैले।
जस्तो अब त उसो भए यो यहाँ आउने मान्छेलाई त हेमन्तभन्दा राम्रो गर्नुपर्छ मैले भनेर आउनको लागि चुनौती हुने भयो, अनि आम नागरिकहरूले पनि एउटा प्रश्न खडा गर्ने ठाउँ तपाईँ राखिदिनु भयो।
एकदम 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 म त्यो राख्छु नि, राखेर नै छोड्ने हो भोलि। किनभने चाहिँ भोलि आउने मान्छेलाई 10 पल्ट सोचेर आउँछ कि होइन, त्यो नयाँ मान्छे पुरानो मान्छे आउनु खोज्दैन।
जस्तो फेरि
कम्ती पनि 60 वर्ष क्रस गरेको मान्छे आउनु भएन। कमसे
किन
25 वर्षदेखि 60 वर्षको जेसुकै मान्छे आओस् काम गर्छु।
जस्तो उमेर भन्दा पनि अझ विशेष गरी यो भूगोललाई समेटेर यहाँको जनताको समस्या बुझेर यसलाई नेतृत्व गर्न सक्ने मान्छेको आवश्यकता देखिन्छ तपाईँले।
हो, एकदम त्यो यो पद ठुलो कुरा होइन कि, मैले यो पद ठुलो कुरा भन्दैन। पद भनेको के हो भन्दा पदलाई बुझ्नु पर्यो। म बस्तीको लागि मानव चाहिँ मलाई अध्यक्ष बनाइदिएको अरे, मेरो योजना र भिजन लिएर पो काम गरिरहेको छु त। योजना छैन, भिजनै छैन भने कसरी काम हुन्छ त? यो काम सम्पन्न हुन्थ्यो त? म आएदेखि एक वर्ष पनि खाली भएको छैन, योजना लगातार आइरहेको छ। कसरी आइरहेछ, कहाँबाट आइरहेछ, किन आइरहेछ, के कुन माध्यमबाट आइरहेछ, त्यो कुरा त मुख्यको सुनेको कुरा हो नि त। हिजो किन चाहिँ बिचबिचमा योजना आउने क्रममा अड्किरहेको थियो, अड्किनु भएन क्या, लगातार आओस्, काम हाम्रो होस्।
आइरहेको जस्तो फेरि पनि हेमन्त तपाईँ नै आइदिनु पर्यो भने के हुन्छ तपाईँको मनसाय के होला?
त्यो त्यतिको समय नै फरक प्रसङ्ग नै आउँछ। किनभने मैले देखेको कुरा
अब भने तपाईँ जस्तै मान्छे आएर जिम्मा लगिदिए हुन्थ्यो, बरु म सहयोग गर्छु भन्ने मनसाय हो तपाईँको?
एकदम बसिरहेको छु। ठुलो ढुङ्गा केही पनि भरिदिनु होला है यसमा है, त्यसो भरिदिनु होला है, भरिदिनु है।
हजुर, त्यहाँ भरिदिनु, तपाईँलाई थाहा भयो घर भएको पैसा त छैन
मेरो नाम लोकबहादुर
यहीँको?
हजुर।
ए, अहिले यहाँ के को काम भइरहेछ? यहाँ अहिले के काम गरिरहनु भएको छ नि, के को काम भइरहेछ?
यो जाली कुलाको बाँध।
कुलाको बाँधको लागि? ए, पहिला यहाँ थियो बाँध थियो कि नै?
यहाँ बाँध थिएन, यस्तै जाली नै थियो।
त्यो जीर्ण अवस्थामा थियो।
तपाईँको चाहिँ
ए, अब यो भइसकेपछि कतिको बलियो हुने अवस्था छ, के छ?
त्यो भोलि नै हुन्छ।
मैले आज केही नगरेको भने।
बलियो नै हुन्छ नि।
यो पनि जाली हुने दाजु,
स्टेप बाई स्टेप।
यो पहिला थिएन नि, भर्खर भयो।
पहिला यस्तै थियो, अहिले फेरि नयाँ बनाएको, यो जीर्ण भइसकेको थियो,
पहिला थिएन। अस्ति हामी आएको बेला त गइरहेको थियो नि।
पुरै भइसकेको थियो। यहाँ थिएन जाली, अब यसलाई फेरि स्टेप अलिकति 50 सेन्टिमिटर हाइट उठाएर स्टेप बनाउनु।
तपाईँ पनि उपजा हुन्छ कि के?
हजुर हजुर, हाम्रो सिँचाइ पानी यही हो, यो नालो यही हो।
तपाईँको नाम?
फुलबार दरलामी,
घर यहीँ हो?
मेरो घर भलान्ती, 3 भलान्ती।
मलाइनेटी। यो कुन सिँचाइ आयोजना हो यो?
यो के भन्छ के अरे बस्ती होला।
बस्ती।
ए, तपाईँहरूले पनि यहीँको सिँचाइ गर्नुहुन्छ।
हजुर हजुर,
पहिला यो कुलो पक्की नहुँदा र कच्ची हुँदाको अवस्था के थियो?
पहिला हजुरको चाहिँ कच्ची हुँदा त यहाँ त मान्छे चाहिँ 10जना मान्छेले एउटा कुला चाहिँ सेउला दाब्नु पर्थ्यो कि यहाँ। यहाँ त तपाईँको कति गहिरो हुन्थ्यो, कति गहिरो हुन्थ्यो। अहिले त धेरैको के अरे धेरै सुविधा छ नि त।
अहिले नै
अहिले कुलो गर्नु हामी पहिला त हामी यहाँ हप्तामा 5 दिनको उस बिचमा 3 फेरा 4 फेरा कुलो आउनु पर्थ्यो। अहिले महिनामा एक फेरा पनि पर्दैन, कहिले वर्षको एक फेरा पनि पर्छ।
अब झन् के भइदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब चाहिँ अहिले त अब तपाईँको भन्नुहोस् न, अब तपाईँको अब सबै सुविधा हुँदै आयो। अब पहिला चाहिँ वर्षमा 3 फेरा गर्नु पर्थ्यो नि, पछाडि चाहिँ एक वर्षको एक फेरा आउनुभयो। अब विशेष आउनु पनि नपर्ला जस्तो भइसकेको छ।
यो कसको पाला?
हाम्रो हेमन्त दाई चाहिँ कुलो नालो अध्यक्ष भएपछि यहाँ धेरै सुविधा भइरहेको छ। उहाँ चाहिँ किनभनेपछि राति 3 बजे, 2 बजे, 4 बजे, 5 बजे, 1 बजे, 12 बजे किन होला उहाँ चाहिँ पानी चाहिँ अलिकति कहीँ खराब भयो भने उहाँ जात त्यसरी खट्नुहुन्छ। हामीले यहाँ अध्यक्ष धेरै भयो, समिति धेरै भयो, तर अहिले हेमन्त दाईको धेरै चाहिँ उ छ।
उहाँ जति अरूले खटेर काम गर्न सकेनन्।
उहाँको बराबर अहिले म किनभने चाहिँ उहाँसँग साधन पनि छ होइन,
साधन भन्दा पनि इच्छा शक्ति पनि त हुन पर्यो।
उहाँसँग शक्ति पनि छ, उहाँसँग केही क्षमता पनि छ।
त्यो भएर उहाँको अहिले हामीलाई धेरै लगभग सुविधा छ।
मेरो नाम जित बहादुर घरती मगर,
जितबहादुर घरती मगर।
भूपू अध्यक्ष।
यो ठाउँमा कतिको भूपू वडा अध्यक्ष भन्नाले
भूपडा
पहिले छन् भूपू अध्यक्ष भएको थिएँ, 2054 सालमा निर्वाचित।
ए गाविस भन्ने बेला ए यो ठाउँमा कतिको विकास भएको छ, समस्या कतिको छन्, के छ?
हजुर, विकास सम्पूर्ण भएको छैन। बत्ती आएको भएको यो बत्ती पनि खास राम्रो भएको देखिन्न। अब र यहाँको कुलोको, यहाँको टोलको लागि कुलो पक्की पनि भएको छैन। यहाँ माथिपट्टि भयो, तल्लोपट्टि भयो र यहाँ बिचको यो टुटाको खेतमा भएको छैन सानो कुलो।
भयो जाउँ।
के छ
कहाँबाट
बोल्ने बोलाइसकेको सबै अध्यक्षज्यूलाई
अलि माथि लिउँला, यहाँ आवाज भित्र बाहिर
माथि बोलिरहेको छ, माथिको पनि यहाँको अलि आवाज आउँछ, माथि बोल्नु क्या उहीँ माथि नआएर पनि ठिक हुन्छ उतै।
अलि माथि नै बोलाउनु। माइक साइक लेखेन कुनले?
ओ मालको रहेछ पुग्नु, मालको रहेछ।
पहिले यिनी भिडियो खोजेर भेट्दैन।
माल कस्तो छ? माल गजब छ। माथि त मान्छे सिमेन्टै हाल्दैन टोलीले भक्त दाइ।
ल हेर्नुहोस्,
होइन
म तपाईँ भिडियो बनाउँछु, हेर्नुहोस्। हाम्रो तपाईँहरूको यो हालौँला नि रिलमा आएर।
अहिले कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले? अहिले कहाँ हुनुहुन्छ तपाईँ? ए तपाईँ के छ?
दुईचोटि हेरेको
ए यो त सिँचाइदेखि कालो कालो पनि परेको रहेछ है।
हो क्या।
म यसलाई मैले पछि फुका गरेर गएर थिएँ।
डम्बरको पालामा हो कि सायद प्रेमबहादुरको पालामा हो क्या, बजेट आयो फ्रिज भएर के के विवादित भएर गएको हो क्या, नत्र यो उहिले पनि सक्नुपर्ने हो।
यो 90 लाखको जो थियो नि टेन्डर गएको, यो पनि गइसकेको थियो।
हजुर।
यसलाई मैले टेन्डर जस्तै पेलेर हालिदिएको हो। के गर्ने जुनलाई यो पछि हामीले चाहिँ त्यो अरू चाहिँ जो 58 लाख काम गऱ्यौँ नि, त्यो बाहिरको पैसा लिएर हालेको हामीले पछि।
हो।
त्यो यहाँ पूर्व 38 लाख।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
पानी अब उतातिर निकाल्नु छ।
तँलाई के को हतार छ तँलाई लग्या त बोकेर
पानी अब यो कुलाबाट अब एक महिनासम्म जान्न पानी।
अब निकाल्ने
अब यो त्यहाँ फिल्टर बनाउनु लाग्छ, त्यहाँ फिल्टर बनाउनुको लागि पानी यहीँबाट आउँछ।
रातिका रातिका कुरा गर।
कस्तो गर्नुहुन्छ हाम्रो बर्खा पानी अट्छ फेरि।
बस्न एकछिन, किन हुन्न, आजै छ त।
पानी किन हटेन पानी?
यो बनाउनु सम्म पो यो पानी लगाउने कुरा पऱ्यो।
यो त एक महिनामा 15-20 दिन भइजान्छ।
अब यहाँ त जाली भन्ने कुरा होइन।
ट्र्याक्टर पाइएपछि बरु पठाइदिनु हुन्थ्यो क्या म।
राम्रो लाग्यो।
त्यति नत्र ट्र्याक्टर पठाइदिनु हुन्थ्यो क्या त्यहाँ। ट्र्याक्टरले गर्दै गर्दै
2 महिना